संसदमा प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी दलहरूले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारका पछिल्ला कदम विरुद्ध मोर्चाबन्दी थालेका छन्। बिहिबार नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दंगालको अध्यक्षतामा बसेको विपक्षी नेताहरूको बैठकले सरकारका निर्णयप्रति ध्यानाकर्षण भएको जनाएको हो। बैठकमा सहभागी नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापा र नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल लगायतका नेताहरूले सरकारले चालेका कतिपय कदमले नागरिकमा भय र त्रास सिर्जना गरेको निष्कर्ष निकालेका छन्। विपक्षी दलहरूले विशेष गरी काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा सुकुम्बासी र अव्यवस्थित बसोबासीको उचित पहिचान र वैकल्पिक व्यवस्था नगरी बस्ती हटाउन थालिएकोमा कडा आपत्ति जनाएको छ।
यति बेला काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ।
संविधानले सुनिश्चित गरेको आवासको हकलाई कुण्ठित गर्दै सरकारले बालबालिका, सुत्केरी र ज्येष्ठ नागरिकलाई बिचल्लीमा पारेको आरोप उनीहरूको छ। यस्तै भान्सामा प्रयोग हुने दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएर सर्वसाधारणको ढाड सेकिँदा समेत सरकारले कालोबजारी नियन्त्रण र सार्वजनिक वितरण प्रणालीलाई प्रभावकारी बनाउन नसकेको ठहर बैठकले गरेको छ। अन्तर्राष्ट्रिय परिस्थिति र क्षेत्रीय तनावका कारण यो वर्ष रासायनिक मलको चरम अभाव हुन सक्ने पूर्व सङ्केत देखिएको भन्दै विपक्षी दलहरूले समयमै सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई सचेत गराएका छन्।
दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, मरमसला, तेल समेत भान्सामा प्रयोग हुने अन्य खाद्य सामग्रीहरूको चरम मूल्य वृद्धि भएको छ। महँगीले आकाश छोएको छ। त्यसैले तत्काल महँगी र कालाबजारी नियन्त्रण गरी गरिब, मजदुर, किसान र सीमान्तकृत समुदायका लागि सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न माग गर्दछौँ।
त्यसैगरी पेट्रोलियम पदार्थमा भएको पटक पटकको मूल्य वृद्धिले यातायात र कृषि क्षेत्रको उत्पादन लागत बढ्न गई बजार भाव अनियन्त्रित भएको भन्दै तत्काल राहत प्याकेज घोषणा गर्न माग गरिएको छ। झापादेखि काठमाडौँसम्म फैलिएको बर्ड फ्लूका कारण ठूलो क्षति बेहोरेका किसानलाई अविलम्ब क्षतिपूर्ति उपलब्ध गराउन समेत उनीहरूले जोड दिए। बैठकले सरकारले विद्यार्थी संगठन, ट्रेड युनियन र राष्ट्र सेवक कर्मचारीका संगठनहरूमाथि अंकुश लगाउने वा खारेज गर्ने गरी ल्याइएको कार्य योजनालाई घोर अलोकतान्त्रिक कदमको संज्ञा दिएको छ। सदन स्थगित गरेर अध्यादेश ल्याइएकोमा पनि दलहरूले आपत्ति जनाएका छन्।
अध्यादेश कति बेला ल्याउने भन्ने कुरा स्पष्ट रूपमा चाहिँ संविधानमा व्यवस्था गरिएको छ। साह्रै साह्रो गाह्रो पर्यो, तत्कालै केही काम नगरी नहुने भयो, त्यो मुलुकमा चाहिँ प्राकृतिक प्रकोप पर्यो, अर्कै तत्काल गर्नुपर्ने केही कामहरू गर्नु पर्यो भने अध्यादेशको सहारा लिइनेछ सामान्यतया। हो, विगतमा पनि अध्यादेशहरू जारी नभएका होइनन्, धेरै चाहिँ कालखण्डमा अध्यादेशहरू आए, ती ल्याइए, ती निश्चित उद्देश्यका साथ ल्याइएका थिए, हुन्थे र ती कार्य सम्पादन सकिएपछि त्यो सकियो।
पञ्चायत र निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलनमा ऐतिहासिक भूमिका खेलेका यस्ता संगठनहरूको अधिकार खोस्ने निर्णय तत्काल फिर्ता नभए प्रतिवाद गर्ने चेतावनी प्रतिपक्षी दलले दिएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रियामा विपक्षी दलहरूलाई पूर्णतः उपेक्षा गरिएको भन्दै यो प्रक्रियालाई पारदर्शी र लोकतान्त्रिक बनाउन समेत सरकार समक्ष माग गरिएको छ।
Extreme Energy Drink.